स्मार्ट टोटल केयरले लिएर आएको जुन टेक्नोलोजीलाई यद्यपि नेपाली जनताले बुझिदिने हो भने यो ठुलो समस्याबाट नेपाली जनताहरू मुक्त हुन सक्थे भन्ने हामीलाई लाग्छ। किनभने आज हरेक व्यक्तिले दुःख गरेर खाइ नखाइ गरेर कमाएको पैसा चाहिँ पछिल्लो अवस्थामा गएर अन्तरालमा गएर सबै पैसा चाहिँ हस्पिटलमा र उपचारमा खर्च गर्नुपर्ने बाध्यता आएको छ।
उपचारमै खर्च हुने।
मलाई कहिलेकाहीँ उदेक लाग्छ, नेपाल सरकारले तपाईँको यसमा यति छुट, यसमा यति छुट, यसमा यति छुट भनेर डिजिज बेसमा कुरा गर्छ, तर त्यो डिजिज कहाँबाट आइरहेको छ होइन? रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु निको हो भन्ने सोचलाई नराखिकन होइन। अब आज हजुर हेर्नु छ भने स्पेसली हामी नेपालीहरूमा म्याक्सिमम रोगहरू के के हो त? जस्तै अहिले हेर्ने हो भने हजुरको अमेरिकन कन्ट्रीहरूतिर हेरौँ, युरोपियन कन्ट्रीतिर हेरौँ, जापानलाई हेरौँ, कोरियालाई हेरौँ, त्यसै गरी हजुरको इजरायल जस्ता कन्ट्रीहरूलाई हेरौँ भने उनीहरूलाई प्रेसर भनेको के हो भन्छ, सुगर भनेको के हो भन्छ, दिनकै औषधि खानुपर्ने के हुन्छ त्यस्तो भन्छ, उनीहरू अचम्म मान्छ।
थाहै छैन।
तर हामी नेपालीको त दिनचर्या त्यही भइसकेको छ।
भनेपछि उनीहरूले खानपान र आनीबानी सुधारिसके, धेरै पहिला सुधारिसके।
एकदमै हो, हामीले यही।